यहाँ हेर्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
बेसमेन्टमा व्यापारिक
ठिक छ,
ल ल्याउनुहोस्, कति टाइम लाग्छ ल्याउनुहोस् न। यहाँ ल्याब खोल्न पाउनुहुन्न।
ठिक छ, नखोल्नु ला, केही छैन। तर हजुरले चाहिँ मैले जुन एप्रुभल ल्याएको छु, सरकारले मैले फाइन तिरेर एप्रुभल ल्याएको छु, त्यसलाई होइन सबै ल्याएको छु।
तपाईँले बेसमेन्ट पछाडिबाट घुमाउनुहुन्छ के को एप्रुभल? तपाईँले यहाँ हस्पिटल खोल्ने, ल्याब खोल्ने भनेर एप्रुभल लिनु भएको छ?
मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर, व्यवसाय ल्याएको छु, मैले ट्याक्स तिरेको छु।
होइन, व्यवसाय गर्ने भनेर एप्रुभल लिनु भएको छैन। तपाईँसँग छैन, ल्याउनु नि त। तपाईँको बेसमेन्ट म कस्तो, तपाईँको घरको नक्सा मसँग हुनुपर्छ?
हजुरसँग हुनुपर्ने म दिन्छु हजुरलाई। नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापा यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईँको घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गरेँ किन, कसरी गरेँ खाली? मैले किन ल्याएको छु?
तपाईँको घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुने?
तपाईँ आरोपमा नबोल्नुहोस्, तपाईँ हाम्रो प्रतिनिधि होइन।
तपाईँहरूकै प्रतिनिधि हो अनि कस्तो डर तपाईँले?
तपाईँको डन हो कि के हो यार?
अनि
तपाईँले म तपाईँलाई नक्सा दिन्छु, अफिसमा ल्याइदिन्छु भन्दा अहिले कसरी मैले तपाईँ यहाँ आउने मलाई थाहा छैन, के छैन, कसरी हुन्छ यसरी?
ल्याइदिनु नि त, दिनु नि त। 35 दिनदेखि भइरहेछ त। तपाईँ अनि एउटै कुरा
तपाईँ अहिले आउने, मैले मेरो अफिसमा होला, मैले त्यस्तो नक्सा लिएर त बस्दिनँ नि हजुर। मेरो अफिसमा स्टाफहरू छ होला।
तपाईँको सटर लाउनु अहिले यहाँ अहिले खोल्नु पाइँदैन।
हजुर, सटर लगाइदिउँ हजुर। तपाईँ हजुरको आउँछु नि म उक्लिएर।